हेलो गाइज, नमस्ते। ढोगदिया है, हाम्रो यो सुदूरपश्चिमेली ढोगदियाबाट मैले मेरो भिडियोको सुरुवात गरेँ।
कसले? मलाई भनेको।
अनि एकचोटि हाम्रो सोसल मिडियामा ढोगदिया भनेर भाइरल हुने एकजना महान नारी,
आरपीएफ त अल्टिमेट उसको भन्दा त अल्टिमेटले गेम खेल्छ होइन।
उहाँ चाहिँ फेरि आज एकपटक फेरि महान बन्नुभएको छ। कसरी भन्दा इतिहासमै पहिलो पटक एउटा आमाले छोरा बुहारीलाई मुद्दा हालेको,
60 पनि पुग्यो।
अब मुद्दा हाल्नु भएको छ।
उतातिर आउँछ।
त्यसैले उहाँ फेरि पनि महान ठहरिनु भएको छ होइन, ठहरिनु भएको छ।
यता वेयर हाउसतिर। वेयर हाउसतिर के हिजोको ठाउँमा।
तर उहाँहरूको आन्तरिक कुरा के हो सबै कुरा त हामीलाई थाहा छैन। तर पनि हामीले समाजमा जे देख्यौँ, सोसल मिडियामा जे देख्यौँ, यति गर्नु के आवश्यक थियो र? उहाँलाई मेरो प्रश्न यही सोध्नु मन छ कि यदि उहाँ मसँग प्रत्यक्ष भेट हुनुभयो भने मैले जहाँ पनि सोधिदिन्छु, के यो मुद्दा हाल्न जरुरी थियो भनेर भन्छु।
ए
कुनै तपाईँको चित्त दुखाइ थियो अथवा तपाईँप्रति कुनै केही थियो भने न्याय पाउने कुनै बाटो पाउनु भएन भनेर चाहिँ मलाई एकचोटि सोध्नु मन छ है।
ल, के भन्नुहुन्छ?
अब हजुरहरूले के भन्नुहुन्छ यो बारे? मलाई त साह्रै चित्त परेन।
तैँले थपेको र फेरि।
छोरा छोरीको सन्तानको खुसीमा त रमाउने हो कि, त्यसरी गएर अदालतमा गएर केस हाल्ने होइन। हाम्रा पनि सन्तान छन्, भोलिको दिनमा के हुन्छ कसो हुन्छ त्यो भन्न सकिन्न नि त होइन।
उता नि पाउँछ हो त।
भोलि पनि हाम्रो त्यस्तो दिन आउला नआउला, भोलिको दिन कसैले कसैको देखेको छैन।
घरमा नफाल्नु भनेर हाल अरे टाउनमा।
तर पनि आज एउटा आमाले हारेको महसुस भइरहेको छ कि तपाईँले गर्दा।
होइन, हिजो हिजो त्यहाँ के किस्नमा थप्दै थियो, 2-3 लाख, 5 लाख, 10 लाख भन्दै थियो।
सन्तानको लागि आमा जहिले पनि हार्छिन् होइन, तर तपाईँ जस्तो यो मुद्दा हाल्छिन् भन्ने त पहिलोचोटि सुनेको मैले।
अँ, के गर्नु त अब फ्यामिलीको कुरा हो।
तपाईँले जे गर्नुभयो गलत गर्नुभएको छ होइन। तपाईँको आन्तरिक कुरा के थियो कसो थियो, समाधानका बाटोहरू थुप्रै हुन सक्थे कि।
अघि हाल ल है ल भन्छ।
यसरी अदालतमै आएर कुनै अपराध गरे झैँ गरेर होइन, कुनै त्यसरी आएर मुद्दा हाल्नु भनेको एकदमै गलत हो। अनि तपाईँ चाहिँ टिकटकमा आएर अहिले रोएर गर्न खोज्नु भएको के हो?
त्यही नै हो।
त्यो आइस र एलिजेलाई हेर्दाखेरि यस्तो लाग्छ कि उनीहरूले आफै प्रगति गरेर आफै मेहनत गरेर खाइरहेको छ त, किन तपाईँले यस्तो डाहा गर्नुहुन्छ, किन रिस गर्नुहुन्छ? तपाईँले रिस गरेको होइन, डाहा गरेको होइन भन्नुहुन्छ, होइन भने के हो यो सबै?
हिजो म त एउटा अल्टिमेटमा हो क्या, के हान्दैछ त्यसले थाहा छ?
संसारमा आमा नामको धजिया उडाउनु भयो हजुरले, धजिया।
सर्ट गन र सर्ट गन कम हान्थ्यो भन्ने।
सन्तानको लागि जहिले पनि रुन्छिन् आमा, जहिले पनि हार्छिन् आमा भन्ने चाहिँ सुनेको थियो।
त्यो सर्ट गन नि फेरि डिपिएसको छैन क्या, त्यो पन्च वाला
अहिले चाहिँ सन्तानको प्रगतिमा जहिले पनि जल्छिन् आमा, मुद्दा हाल्न अदालतसम्म पुग्छिन् आमा भन्ने चाहिँ तपाईँबाट सुनियो होइन, देखियो।
अल्टिमेटमा। Yeah. Yeah, okay. On the cross
तपाईँ जस्तो आमालाई
यहाँ मियाडो छ है।
के भनौँ होइन, तपाईँ एक कुलङ्कार आमा हो, कुलङ्कार भनेर भन्न चाहन्छु।
ए ओके ओके।
यसमा मलाई कुनै साइबर केस साइबर क्राइम गर्नुहुन्छ भने गर्नुहोस्, भोग्नको लागि रेडी छु।
तँलाई आउन सक्छ र धुल सुल उठ्छ यार, धुलै हुन्छ। धुल हुन्छ।
तर तपाईँको आन्तरिक कुरा के हो हामीलाई थाहा छैन। तर सामाजिक सञ्जालमा जे आयो जस्तो आयो हाम्रो नजरमा देख्दाखेरि अहिलेको अवस्थामा मैले अहिलेको होइन पहिले पनि तपाईँलाई गलत देखिरहेको छु होइन। केही छ भने आउनुहोस्, भन्नुहोस्, फेस टु फेस फेस गर्नलाई रेडी छु म।
यहाँ।